वैशाख 3 र 4 गते बीचको रातमा स्वयम्भू महाचैत्य अलि पर रहेको अग्निपुरबाट शान्तिपुर पुग्ने ओह्रालोनिरको योगाम्बर परिसरभित्र एक निखर कालो बोको बलि दिने चलन अनुसार रात्रिकालीन तान्त्रिक पूजा कार्य सम्पन्न भएको छ। यो बोकोलाई बुंगद्यः रहेको पाटन तबहालबाट ल्याइएको थियो। रातो मच्छेन्द्रनाथसँग सम्बन्धित गुर्जुका साथ यस कार्यसित सम्बन्धित अन्य आवश्यक व्यक्तिहरूको समूहको दलबलका साथ राति स्वयम्भू आई रात्रिकालीन विशेष तान्त्रिक पूजा सम्पन्न गरी अर्को बिहान उक्त समूह फर्किने गर्दछन्। स्वयम्भू आउनु अगाडि उक्त समूह म्हसपी अर्थात् म्हेपी पीठ गई पूजा सकेर मात्र स्वयम्भू आउने गर्दछन्। 2 गतेको दिन स्वयम्भू र शान्तिपुरलाई निम्तोपत्र ल्याई तत्तत् ठाउँमा उक्त निम्तोपत्र टाँस गर्नुपर्ने चलन रहेको छ। जस अनुसार शान्तिपुर र स्वयम्भू भगवान अमिताभको सँगै टाँस गरेका थिए। रातो मच्छेन्द्रनाथ आर्यावलोकितेश्वर बुंगद्यःको रथ तान्नुको लागि सर्वप्रथम स्वयम्भू बुद्धाचार्य गुरुजुहरूले स्वयम्भू भगवानलाई नित्य पूजा गर्दा प्रयोग गर्ने सोही पूजा थालमा पूजा राखी बुंगद्यः पुलचोकमा बुंगद्यःलाई पूजा गरिसके बापत रातो मच्छेन्द्रनाथ रथ तान्ने यात्रा शुभारम्भ गर्ने परम्परा रहेको छ। यसरी नै आउँदो वैशाख 8 गते चौथी मङ्गलबारको दिन सबैभन्दा लामो अवधिको रथयात्रा शुभारम्भ हुन गइरहेको जानकारी गरायौँ। स्वयम्भू, शान्तिपुर र महाचैत्यमा टाँस निम्तोपत्रको बेहोरा यस प्रकारका छन्। श्री स्यंगु, श्री स्वस्ति नेपाल सम्बत चौलागा 1146 वैशाख कृष्ण पक्ष त्रयो द्वितीया तिथि पूर्ण भाद्र नक्षत्र वैशाख 2 गते बुधबारे थुकुन्हु नरेन्द्र देव संस्कारी श्री आर्यावलोकितेश्वर दृष्टिदान निमन्त्रयामि दु। यजमान सूर्यमान श्रेष्ठ देव आगं छेँ। बुंगद्यः रातो मच्छेन्द्रनाथ र स्वयम्भूसित जोडिएको विशेष रात्रिकालीन तान्त्रिक पूजा समापन पश्चात अर्को बिहान उक्त टोली फर्कँदै गर्दाको दृश्य।